नमस्ते सम्पूर्णलाई। म यहाँहरूलाई यो समावेशी कृषि फर्म प्रालीले सञ्चालन गर्न थालेको 1000 पाडापाडी पालन गर्ने योजनाको थोरै यहाँ दृश्य देखाउन गइरहेको छु र यो भिडियो यहाँहरूले चाहिँ हेर्नुहोला र थुप्रै साथीहरूले यो भिडियोलाई चाहिँ हेरेर कमेन्ट, लाइक, कमेन्ट, सेयर र पेजलाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ गुलरिया नगरपालिकामा रहेको छ। यो चाहिँ कृष्णसार रिसोर्ट, यो बबई क्याम्पसभन्दा दक्षिणतर्फको एउटा सर्जु नाला नजिकै रहेको 22 बिघा जमिनमा भएको यो व्यवस्थित भैँसी पालन फर्म हो। यो युरोपियन स्ट्यान्डर्ड खालको चाहिँ भैँसी पालन छ। यहाँ चाहिँ एकदम व्यवस्थित खालको टहरा निर्माण गरिएको छ। 1, 2, 3, 4वटा चाहिँ ठुला ठुला लगभग तपाईँको चाहिँ 120 फिट लम्बाइका चारवटा टहराहरू चाहिँ छन्। एकदमै टहराहरू पनि मजबुत बलियाहरू चाहिँ रहेका छन् र देख्न सक्नुहुन्छ। यो अहिले निर्माणको अन्तिम अन्तिम चरणमा छ र म एक राजोली मधुबन कृषि शाखाको प्रमुख र यो अबको 8-10 महिनामा चाहिँ यो सञ्चालनमा आउँदैछ। यहाँ 1000 पाडापाडी पालन गर्ने समावेशी कृषि फर्मका प्रोपराइटरका भनाइअनुसार चाहिँ यो रहेको छ र अब यो अहिले निर्माणको अन्तिम अन्तिम चरणमा रहेको छ। एकदम रमणीय ठाउँ छ। यहाँनिर चाहिँ यतातिर घाँसहरू खेती गर्ने जमिन हो। अहिले यहाँ चाहिँ खाली भएको हुनाले यहाँ यो जमिनमा बदाम लगाइएको छ। देख्न सक्नुहुन्छ, एकदम सुन्दर छ। अब यहाँदेखि 1 किलोमिटर दक्षिणतिर गयो भने यो भारतको यो मूर्तिया आउँछ र यसै गरी चाहिँ यतातिर यो सर्जु नालाको उत्तरतिर रहेको यो फर्म एकदम सुन्दर, शान्त र विशाल छ र यसले थुप्रै रोजगारी सिर्जना गर्नेछ र यहाँको चाहिँ बर्दिया जिल्लामा एउटा कृषि पर्यटनको पनि सम्भावना बोकेको यो व्यवस्थित खालको चाहिँ संरचना यहाँ निर्माण भइरहेको छ। धन्यवाद। नमस्ते सम्पूर्णलाई। म यहाँहरूलाई समावेशी कृषि फर्म मधुबन 9 बर्दियाले सञ्चालन गर्न थालेको यो व्यावसायिक भैँसी पालन, त्यसै गरी चाहिँ पाडापाडी पालनको चाहिँ योजना निर्माणको काम भइरहेको छ। यो पूर्वाधार निर्माणको काम भइरहेको छ। त्यसैबाट चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा युरो स्ट्यान्डर्ड को चाहिँ यहाँनिर चाहिँ पाडापाडी पालन गर्नका लागि यो गुलरिया नगरपालिका को वार्ड नम्बर चाहिँ यो कृष्णसार रिसोर्टदेखि अलिकति दक्षिण पश्चिमतर्फ यहाँ 22 बिघा जमिनमा घाँस खेती गरेर यहाँ चाहिँ 1000 पाडापाडी पालन गर्ने, भैँसी पालन गर्ने भनेर चाहिँ एउटा युरोपियन मापदण्डको फर्म स्थापना भइरहेको छ, जसमा चाहिँ अहिले भौतिक निर्माणको काम भइरहेको छ र यसलाई आधुनिक तरिकाले एकदम सिस्टमेटिक तरिकाले चाहिँ यो डिजाइन गरिएको छ घरहरूको। र गर्मीमा चाहिँ धेरै गर्मी हुने ठाउँमा यसलाई चाहिँ एउटा सुरक्षित तरिकाले कसरी पाल्न सकिन्छ भनेर अध्ययन खोज गरेर चाहिँ एउटा इन्जिनियरिङ डिजाइन अनुसार चाहिँ यसका खोरहरू अथवा यसका गोठहरू चाहिँ बनाउने काम भइरहेको छ र सबै सिस्टमेटिक मेसिनद्वारा नै यो यहाँ चाहिँ घाँस पानी, दाना पानीको व्यवस्थापन हुनेछ र त्यसले गर्दा चाहिँ यो भागमा चाहिँ भैँसी बानिनेछ भने यो भागबाट चाहिँ यो पशुको लागि व्यवस्थापनका लागि चाहिँ दुवै साइडमा मेसिनले नै, गाडीले नै यिनीहरूलाई चाहिँ दाना पानी दिने खालको चाहिँ यहाँनिर चाहिँ संरचना बनिरहेको छ। र गर्मी छल्नका लागि लगभग तपाईँको 20 फिट हाइटको चाहिँ यहाँनिर ट्रस्ट निर्माण गरिएको छ र यतातिर चाहिँ यो फर्ममा पशुलाई चाहिने आहाराको लागि व्यवस्थापनको लागि यतातिर चाहिँ डाले घाँसहरू लगायत चाहिँ फोडरहरू को उत्पादनका लागि चाहिँ यो जमिन लिइएको छ र 22 बिघा जमिनमा चाहिँ उहाँको यो समावेशी कृषि फर्मले आधुनिक तरिकाले, अत्याधुनिक तरिकाले चाहिँ यो पाडापाडी पालन गर्ने, भैँसी पालन गर्ने र युरो स्ट्यान्डर्डको चाहिँ भैँसी पालन गर्ने सोचका साथ हाम्रो चाहिँ यसको प्रोपराइटर सुरेश पन्तजीले यो लगानी गर्नुभएको छ। यहाँ थुप्रो खालको चाहिँ संरचनाहरू बनाउँदै हुनुहुन्छ। 1, 2, 3, 4वटा चाहिँ तपाईँको यस्तो खालको टहरा छ भने उतातिर साइलेजहरू हेहरू अथवा तिनीहरूको लागि चाहिँ दानाहरू मिक्सिङको लागि चाहिँ अर्को भवन बनिरहेको छ। ल हेर्नुहोस्, यस्तो कस्तो मजाको डिजाइन गरेर यो चाहिँ पिसाबहरू चाहिँ सङ्कलन भएर उता जाने र त्योबाट चाहिँ हाम्रो जैविक मलहरू निर्माण गर्ने उद्देश्यले यहाँ चाहिँ यो फर्म स्थापना गरिएको छ। यो बहुउद्देश्य फर्म छ। यसमा चाहिँ भैँसी पालन गर्ने र साथसाथै यसको वेस्टेजहरू, पिसाबहरू, मूत्रहरूलाई जैविक मलहरू चाहिँ बनाउने, भर्मी कम्पोस्टहरू बनाउने ठुलो योजना यहाँ चाहिँ सञ्चालन गरिएको छ। यतातिर देख्न सक्नुहुन्छ यो टहराहरूको छाउने काम भएको छ भने तलतिर अब यो यिनीहरूको फिनिसिङ काम बाँकी छ। अबको चाहिँ 8-10 महिनामा चाहिँ यो सञ्चालनमा आउने यसको चाहिँ व्यवस्थापक साथीहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। हेर्नुहोस्, यो बर्दिया जिल्लामा सायद मलाई लाग्छ यो मध्य यो लुम्बिनी त्यसै गरी चाहिँ अरू प्रदेशहरूमा पनि यस्ता संरचनाहरू के कति छन् मलाई त्यति आइडिया यकिन भएन, तर चाहिँ यो नेपालकै ठुलो यो पशुपालनमा यो व्यवस्थित योजना चाहिँ यहाँ लागू हुँदैछ, जसले गर्दा चाहिँ यो रणनैतिक महत्त्व यसको चाहिँ छ, जसले गर्दा चाहिँ यहाँ पशुपालनमा रोजगारी सिर्जना गर्ने र दुध उत्पादन गर्ने, योबाट चाहिँ विभिन्न परिकारहरू चाहिँ बनाउने र साथसाथै यसबाट चाहिँ बाई प्रडक्टहरूलाई गोठे मल, यो जुन कम्पोस्ट छ यो कम्पोस्टलाई विभिन्न प्रयोजनमा ल्याउने र यहाँबाट भर्मी कम्पोस्ट पनि उत्पादन गरेर चाहिँ अगाडि बढ्ने खालको चाहिँ योजनाका साथ चाहिँ यो अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै मजबुत पिलरहरूबाट यी बनाइएको छ। ल हेर्नुहोस्, अब यसरी चाहिँ भैँसी पालन यो नेपालकै ठुलो फर्म र व्यवस्थित फर्म हुन सक्छ। यी सबै टहराहरू यही भैँसीका लागि चाहिँ बनाइएका हुन् र अब यो चाँडै नै सञ्चालनमा आउनेछ। यो युरोपियन मापदण्ड अनुसार अत्याधुनिक भैँसी फार्म हो र जसबाट चाहिँ यहाँ पशु चौपायालाई आवश्यक पर्ने घाँस परालहरू मेसिनले नै उनीहरूलाई चाहिँ फिडरमा पुर्याउँछ र यसको वेस्टेजहरूलाई चाहिँ त्यही खालले चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउन सकिन्छ। यहाँ चाहिँ यतातिर भैँसीको लागि आवश्यक पर्ने घाँसहरूको खेती गर्ने ठाउँ हो। अहिले चाहिँ यहाँ मुमफलीहरू, बदामहरू चाहिँ लगाइएको छ र पछि अब यसमा चाहिँ घाँसहरू लगाउने उहाँहरूको विशेष सूत्रबाट चाहिँ हामीले पाएका छौँ। र भने यो फर्मले, समावेशी कृषि फर्मले अहिले 7.5 हेक्टर जमिनमा उतातिर चाहिँ थोरै अगाडि यहाँबाट चाहिँ 300 मिटर अगाडि कागती खेती पनि गरेको छ। र यसरी चाहिँ यो फर्मको प्रोप्राइटरले चाहिँ एउटा कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने र ठुलो योजनाका साथ चाहिँ अगाडि बढिराख्नु भएको छ। र देख्न सक्नुहुन्छ कति सुन्दर दृश्य चाहिँ यहाँनिर चाहिँ रहेको छ। अब यो चाँडै नै सञ्चालनमा आउँदैछ। यहाँनिर चाहिँ हेर्नुहोस् त कस्तो राम्रो वातावरण रहेको छ, शान्त सुन्दर। यो पर्यावरणीय दृष्टिकोणले पनि यहाँ चाहिँ सिमलका रुखहरू, यहाँ चाहिँ गिद्ध लगायत चाहिँ चराचुरुङ्गीहरूको चाहिँ वासस्थान भएको, एकदम मानव बस्तीबाट चाहिँ अलिकति कम डिस्टर्ब भएको यो नेपालगञ्ज गुलरिया राजापुर सडक खण्डबाट चाहिँ थोरै 2-3 किलोमिटर दक्षिणमा पर्ने यो क्षेत्रलाई चाहिँ अनुत्पादन क्षेत्र थियो। यसलाई चाहिँ उहाँले ठेक्कामा लिएर यो काम सञ्चालन गर्नुभएको छ। यसले कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्नेछ, उत्पादन अगाडि ल्याउनेछ, थुप्रै खालका चाहिँ कामहरू यो फर्मले चाहिँ गर्नेछ। यहाँहरूलाई चाहिँ यो कुराहरू चाहिँ देखाउन चाहन्छु र अबको छिटै चाहिँ यो सञ्चालन भएर अगाडि बढ्दैछ भन्ने कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। फेरि पनि यस्तै यहाँहरूलाई ज्ञानवर्धक कुराहरू ल्याएर चाहिँ उपस्थित हुनेछु। यो भिडियो हेरेर चाहिँ यहाँले प्रतिक्रिया दिनुहोला। धन्यवाद। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई पनि पक्कै पनि एउटा कृषि क्षेत्रमा नयाँ हुँदैछ भन्ने कुरा जानकारी भयो होला र यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो र यो भिडियोलाई यहाँहरूले चाहिँ मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी यस्तै भिडियो चाहिँ लिएर आउनेछौँ आगामी एपिसोडमा। धन्यवाद।